सोनादा ग्यारेज लाइनदेखि सिडर्स इन्टेकसम्म जाने बाटो बनिएको 4 महिनाभित्रमा भत्किएर बाटोको अवस्था दयनीय बनेको छ। बर्खाको पानीले गर्दा अझ यहाँ अप्रिय घटना घट्न सक्ने संकेत भएकोले गाउँलेवासीले यस बाटोलाई चाँडोभन्दा चाँडो बनाइदिने अपिल सम्बन्धित विभागलाई गरेको छ।
र आज यो तपाईँहरूले देख्नु भइरहेको छ यो बाटो त अब भन्नु के भन्नु है, तपाईँको यो त अब एउटा बगार जस्तो भयो। तर हामीलाई यो बाटो जनतालाई पास भएकोमा चाहिँ एकदमै एउटा गर्व लागेको थियो। तर बिचमा आएर यस्तो खालके अब यो बाटोलाई यस्तो खालके बनाइदिँदाखेरि चाहिँ हामी जनतालाई बहुतै असुविस्ता भइरहेको छ। र फिलहालै अब यो बाटोले गर्दाखेरि तपाईँको देखिरहनु भएको छ गाडीको भाडाहरू पनि कति बढेर गइरहेको छ। र यस्तो खालके कुरोले गर्दाखेरि चाहिँ हामी जनतालाई एकदमै अप्ठ्यारोमा पारिरहेको छ। र अब हामी जनताको तर्फबाट चाहिँ कम्प्लेन त होइन, तपाईँहरूलाई अब कन्ट्र्याक्टर या ठेकेदारलाई हामी के भन्नु चाहन्छौँ भने एउटा कम्प्लेन होइन, सुझाउ दिनु चाहन्छौँ कि छिटोमा छिटो र राम्रोसँगले यसलाई बनाइदियो जाओस् भनेर हामी जनताको तर्फबाट चाहिँ यो कुरो एउटा सानो उहाँलाई मेसेज गर्नु चाहन्छौँ। हुन्छ, हामी जनताको तर्फबाट चाहिँ मेरो तर्फबाट यति नै म बोल्न चाहन्छु।
आइपुग्यो भनेर चाहिँ हामी चाहिँ अब एउटा अलिकति होइन जिम्मेवार पार्टी भएको कारणले गर्दा चाहिँ निस्केको हो।
एकदम एकदम राम्रो, एकदमै राम्रो, पक्का।
अब यो त शिलान्यास गरेको, शिलान्यास गर्ने व्यक्ति खै, अब शिलान्यास गर्ने व्यक्तिले पनि त लिनुपर्ने हो नि त, केही त अब कदम उठाउनु जिम्मेवारी लिनुपर्ने हो नि त। अब ऊ शिलान्यास गर्यो चल्यो, राजनीतिकरण गरेको जस्तो हो। त्यसले गर्दाखेरि
हामी सबै लागि पर्नु पर्यो, सबै लागि पर्नु पर्यो, सबै सबै सबै
सबै एकतान त्यही त एउटा कोअपरेसन चाहिँ सबैबाट हुनुपर्छ, एक एक घरबाट निस्किनुपर्छ।
फेरि
त्यो
यो कुरोमा ध्यान दिनुपर्छ।
भएन, यता हेर्नु, यो बाटोको लागि जति मिटिङहरू भयो नि हामीलाई थाहा छ, तर जेएनएलएफलाई कहिले पनि सामेल गराएन।
राजनीतिक कुरामा होइन कि एउटा डेभलपमेन्टको हिसाबमा मात्रै।
एकैपल्ट गरायो, फर्स्ट पहिलो सभामा गरायो, हाम्रो प्रतिनिधि वाङदी शेर्पा गएको थियो हो। वाङदी शेर्पाले त्यही कुरा राख्यो, यो बाटो चाहिँ एकदम उच्च गुणस्तरमा बनेको हुनुपर्छ, यो बाटोमा कसैले पर्सेन्टेज खानु पाउँदैन, पेटी कन्ट्र्याक्टर हुनु पाउँदैन, किनभने यो बाटो चाहिँ हाम्रो बाटो राम्रो बनाउनुपर्छ भनेर उसले राखेको थियो आफ्नो एउटा विचार होइन जेएनएलएफको तर्फबाट। त्यहाँदेखि बादमा कतिवटा मिटिङ भयो, कहाँ भयो कसो भयो जेएनएलएफलाई थाहा छैन, जेएनएलएफलाई कुनै निम्ताएको थिएन त्यति बेला हो। यहाँसम्म कि हामीले कतिपल्ट हामी यो बाटोको कन्ट्र्याक्टरसँग भेट्छौँ भन्दाखेरि आजसम्म कन्ट्र्याक्टरलाई भेटाएको पनि छैन, हामी चिन्दैनौँ पनि। खालि यति एउटा थाहा छ सिलगढी गरे मारवाडी गरे छ भनेर थाहा छ, चिनाएको पनि छैन। जेएनएलएफलाई किन किन चाहिँ टाढो राख्यो, तर आज अति नै हुँदाखेरि चाहिँ हामी निस्किदिएको।
एकदम एकदम।